नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीको भारत भ्रमण सफल रहेको सत्तारूढ गठबन्धनको निष्कर्ष। कंग्रेस नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन। निर्वाचन आयोगले दलहरूलाई बोलाएको छलफलमा चर्काचर्की, ठूला दलहरूसँग मात्र छलफल गरिएको भन्दै साना दलहरूले जनाए आपत्ति। र ब्याजदर बढ्ने संकेत देखिएसँगै नेपाली शेयर बजार मापक नेप्सेमा उच्च अङ्कको गिरावट। 146 अङ्कले बजार घट्दा 2 अर्ब 67 करोडको कारोबार। अब समाचार विस्तारमा। सत्तारूढ पाँच दलीय गठबन्धनले कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग वृहत अन्तर्क्रियाको आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। अन्तर्क्रियामा आएका सुझावको आधारमा ठोस कदम चाल्ने निर्णय भएको एक नेताले जानकारी दिए। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारत भ्रमणको ब्रिफिङ गर्नुभएको थियो। समग्रमा भारत भ्रमण सफल रहेको निष्कर्ष बैठकले निकालेको छ। निर्वाचन आयोगले दलहरूलाई बोलाएको छलफलमा चर्काचर्की भएको छ। निर्वाचन आयोगले 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिने 79 राजनैतिक दलहरूलाई निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउन बोलाएको मंगलबारको छलफलमा चर्काचर्की भएको हो। आयोगले आचार संहिता पालना गर्नका लागि लिखित प्रतिबद्धतामा हस्ताक्षर गराउन खोजेपछि छलफल बिना नै हस्ताक्षर गराउन खोजेको भन्दै विभिन्न दलहरूले आपत्ति जनाएर विरोध गरेका हुन्। छलफलका लागि निर्वाचन आयोगको कार्यालयमा पुगेका राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिका लागि भएको निर्वाचनको मतगणना सुरु भएको छ। आज बिहान 9:45 बजेबाट सर्वोच्च अदालत परिसरमा सुरु भएको हो। सर्वोच्च अदालत परिसरमा विभिन्न 6 ठाउँमा मतगणना कार्य सुरु भएको निर्वाचन अधिकृत सानुराज पोखरेलले बताउनुभयो। उहाँले सर्वोच्च अदालतको 1 नम्बर हलमा सर्वोच्च अदालतको मतगणना गर्ने कार्य प्रारम्भ भएको छ भने वीरगञ्ज पर्सा मतदान केन्द्रको मतपत्रहरूको मतगणना गरिएको उहाँले बताउनुभयो। निर्वाचन अधिकृत पोखरेलले अबको केही समयपछि मतगणनाको सुरुवाती नतिजा प्रकाशन गर्ने पनि बताउनुभयो। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उदयपुरको बेलका नगरपालिकामा विद्यालय जाँदै गरेकी एक छात्राको हत्या भएको छ। स्थानीय कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत कविता सुनवारको मंगलबार बिहान यशोदा खोला किनारमा हत्या गरिएको अवस्थामा शव फेला परेको हो। विद्यालय आउने क्रममा बाटोमै क्रूर र हिंस्रक ढंगले हत्या भएको विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले जानकारी दिनुभयो। प्रहरीको अनुसार बिहान 5 बजे घरबाट ट्युसन पढ्न विद्यालय जाँदै गरेकी कविता यशोदा खोला किनारमा मृत फेला परेकी थिइन्। नेपाली शेयर बजार आज उच्च अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से आज 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा झरेको छ। शेयर बजार दोहोरो अङ्कले घटेको दिन होटल समूह बाहेक अरू सबै समूहको शेयर घटेर बजार राताम्य भएको छ। आज कारोबार रकममा भने सामान्य सुधार आएको छ। हिजो 1 अर्ब 58 करोड रुपैयाँको कारोबार भएकोमा आज 228वटा कम्पनीका 58,41,000 किता सेयर 2 अर्ब 67 करोड 12 लाख रुपैयाँमा कारोबार भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आज संयुक्त राष्ट्रसंघमा सम्बोधन गर्ने भएका छन्। राष्ट्रपति जेलेन्स्कीले आज बस्ने संयुक्त राष्ट्र सुरक्षा परिषदको आपतकालीन बैठकलाई सम्बोधन गर्न लागेका हुन्। युक्रेनमाथि रुसले गरेको आक्रमणबारे जानकारी गराउन जेलेन्स्कीले सम्बोधन गर्न लागेको बताइएको छ। युक्रेनी नगर बुचामा भएको आम हत्याको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरिरहेको बेला राष्ट्रपति राष्ट्रपतिले विश्व समुदायलाई जानकारी गराउनेछन्। यसैबीच रुसले मस्कोको नजरमा मैत्रीपूर्ण ठहर नभएका मुलुकका नागरिकलाई भिजा जारी नगर्ने आदेश पत्रमा हस्ताक्षर गरेको छ। हवस् त, यो समाचार बुलेटिन अहिलेलाई सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।